Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ हजुरहरूको एसईईको जुन हजुरले रि-इक्जाम दिनुभएको थियो त्यसको रिजल्ट चाहिँ कहिले आउँछ भन्ने चाहिँ धेरैजना भाइ बहिनीहरूले मलाई क्वेसन गरेको कारणले चाहिँ मैले यो भिडियो बनाउँदैछु। सो आजको भिडियोमा चाहिँ हजुरहरूको एसईईको जुन हजुरहरूले रि-इक्जाम दिनुभएको थियो, धेरैजना भाइ बहिनीहरूको एनजी आएको कारणले चाहिँ श्रावणको 29 गतेबाट चाहिँ हजुरहरूको जुन रि-इक्जामको व्यवस्था मिलाइएको थियो त्यसको बारेमा चाहिँ हजुरहरूको रिजल्ट कहिले आउँछ, त्यसपछि हजुर 11मा जोइन हुन पाउनुहुन्छ कि पाउँदैन भन्ने कुराको चाहिँ सबै आन्सर्स लिएर चाहिँ मैले आएको छु। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दा हजुरहरूको रि-इक्जाम र हजुरहरूको 11मा हजुरको एडमिसन कसरी रिलेटेड छ भनेर है। हजुरको रि-इक्जामको रिजल्ट आएपछि हजुरले चाहिँ एडमिसन हुन पाउनुहुन्छ अनि हजुरको त्यति बेला चाहिँ बल्ल 11को हजुरहरूको फर्म खोलिरहेको हुन्छ है। हजुरको अब भदौ असोजतिर चाहिँ हजुरहरूको 11को फर्म खोलिदिएको हुन्छ होइन। धेरै जसो चाहिँ दसैँ तिहारको अगाडि चाहिँ हजुरहरूको 11को फर्म खोलिदिरहेको हुन्छ। त्यस्तो बेलामा यदि त्यो नभए चाहिँ हजुरहरूको तिहार पछि चाहिँ हजुरहरूको फर्म चाहिँ खोलिदिइसकेको हुन्छ। अब हामीले एभ्री इयरको प्याटर्न हेर्दा चाहिँ हजुरहरूको रि-इक्जामको जुन रिजल्ट आउँछ त्यो चाहिँ सधैँ दसैँ अगाडि आउने रिजल्ट गरिरहेको छ है। असोजमा चाहिँ सधैँ रिजल्ट आउने गरिरहेछ जुन कि दसैँ अगाडि हुन्छ। किनभने चाहिँ हजुरहरूले पास भइसकेपछि चाहिँ हजुरहरूले कलेज जोइन चाहिँ हजुर हुन पाउनुहुन्छ अनि जोइन हुन साथ चाहिँ हजुरहरूले आफ्नो रेजिस्ट्रेसन फर्म चाहिँ हजुरहरूले भर्नुपर्ने हुन्छ है प्लस टूको। सो त्यस कारणले चाहिँ हजुरहरूको रिजल्ट कहिले आउँछ भन्दा चाहिँ यदि 11को हजुरहरूको जुन रेजिस्ट्रेसनको फर्म खोलेको हुन्छ त्योभन्दा चाहिँ केही दिन जो अगाडि चाहिँ हजुरहरूको रिजल्ट आएको हुन्छ। हजुरहरूको रि-इक्जामको रिजल्ट आइसकेपछि हजुर पास भइसकेपछि चाहिँ हजुर कलेज भर्ना भइहाल्न पाउनुहुन्छ। जुन कलेजमा सिट खाली छ त्यो कलेजमा हजुर भर्ना भएर हजुरले आफ्नो 11को चाहिँ फर्म भरेर चाहिँ हजुरले आफ्नो रेगुलर प्लस टू चाहिँ हजुरले कन्टिन्यू गर्न सक्नुहुन्छ। अनि यो व्यवस्था चाहिँ 2081 ब्याचलाई मात्रै हो, त्योभन्दा पुरानो ब्याचले चाहिँ रि-इक्जाम पनि दिन पाउनुहुन्न, उहाँहरूको पनि रिजल्ट आउँदैन है। अनि त्यसैमाथि अब भइरहेको हजुरहरूको रिटोटलिङको रिजल्ट पनि आउनेवाला छैन, हजुरहरूको मिसिङको पनि रिजल्ट आउनेवाला छैन। एभ्रिथिङ जति यो साइडमा छ त्यति नै हो है त हजुरहरूको अहिलेको लागि। अनि हजुरको रि-इक्जामको रिजल्ट चाहिँ 11को रेजिस्ट्रेसन फर्म खुल्नभन्दा अगाडि आउँछ, त्यसको चाहिँ फिक्स डेट चाहिँ आएको छैन। सकेसम्म चाहिँ भद्रको लास्ट अथवा असोजको स्टार्टिङमा चाहिँ हजुरहरूको चाहिँ रि-इक्जामको चाहिँ रिजल्ट आउँछ। अनि फिक्स डेट आउने बित्तिकै चाहिँ मैले फिक्स डेट पनि हजुरहरूको चाहिँ हालिदिन्छु है त। सो आजको लागि चाहिँ इन्फर्मेसन यति नै थियो। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.